आज हामी बनाउनेछौँ एकदमै स्वादिष्ट स्मोकी फ्लेभरमा पोलेर बनाइने बैगुनको भर्ताको रेसिपी। हेलो फुडी लभरहरू, स्वागत छ सबैजनालाई गोर्खाली किचनबाट म सुजताको। सुरु गरौँ आजको यो बैंगन भर्ता बनाउनको लागि। बैंगन भर्ता बनाउनको लागि सबैभन्दा पहिला लार्ज साइजको एउटा बैगुन अनि दुईटा टमाटरलाई लिनेछौँ। बैगुन र टमाटरमा बाहिरबाट तेल लगाइदिनेछौँ। बैगुन भित्रसम्म पाकोस् भन्नको लागि ठाउँ ठाउँमा चिरा लगाउनेछौँ। कट लगाएको ठाउँमा अदुवा, लसुन अनि हरियो खोर्सानीलाई राख्दै जानेछौँ। यसरी भित्रसम्म पुग्ने गरेर अदुवा, लसुन र हरियो खोर्सानीलाई मिलाएर राखिसके पछाडि ग्यासको फ्लेम अन गरेर पोल्नको लागि राखिदिनेछौँ। बैंगन भर्ता पोलेर बनाइने भएकोले गर्दा सबै चिजको स्मोकी फ्लेभर आएकोले गर्दा एकदमै स्वादिष्ट लाग्नेछ। पल्टाइ पल्टाइ दुवै साइड पकाइसके पछाडि यसलाई निकालेर सेलाउनको लागि छोडिदिनेछौँ। हल्का सेलाउन थाले पछाडि बैगुन टमाटरको छिल्काहरू निकाल्दै जानेछौँ। यसमा भित्र रहेको लसुन, अदुवा र हरियो खोर्सानीलाई पनि बाहिर निकालिदिनेछौँ। पोल्नु अगाडि तेल लगाएर पोल्न राखेकोले गर्दा यसको छिल्का निकाल्न कति पनि गाह्रो हुने छैन। चपिङ बोर्डमा राखेर सबै सामग्रीहरूलाई एकदमै मसिनो पारेर कट गर्नेछौँ। साथमा पोलेको अदुवा, लसुन र हरियो खोर्सानीलाई पनि मसिनो पारेर काट्नेछौँ। पेनमा 2 चम्चा तेललाई गरम गरेर 1 चम्चा जिरालाई चड्काइदिनेछौँ। लार्ज साइजको मसिनो पारेर काटेको प्याजलाई पनि राख्नेछौँ। दुईटा ड्राई खोर्सानी, करी पत्ता, रेड मिर्ची पाउडर, हल्दी पाउडर, काटेर तयारी राखिएको बैगुन, टमाटर, अदुवा, लसुन र हरियो खोर्सानीको मसलाहरू राखेर मिक्स गर्दै पकाउँदै जानेछौँ। स्वाद अनुसार नुन, भुटेको जिरा धनियाँको पाउडर सानो चम्चको 2 चम्चा राखेर मिक्स गर्दै जानेछौँ। ढक्कन लगाएर 4 देखि 5 मिनटको लागि पाक्नलाई छोडिदिनेछौँ। 5 मिनट पछाडि ढक्कन खोलेर चेक गर्नेछौँ। फ्रेस धनियाँ, गरमागरम सर्भिङ गर्नु अगाडि आधा निबुको रसलाई निचोरेर मिक्स गरिदिनेछौँ। तयार भइसकेको छ एकदमै स्मोकी फ्लेभरमा बैगुनको भर्ता सर्भिङ गर्नको लागि। रोटी, राइस अथवा जुनै पनि खानाको साथ एकदमै मजा आउनेछ। आजको यो बैगुन भर्ताको रेसिपी हजुरहरूलाई उपयोगी लाग्यो भने आफ्नो साथीभाइ तथा परिवारमा सेयर गर्न नभुल्नुहोला। स्वस्थ, व्यस्त अनि ह्याप्पिनेसको कामना सहित bye, have a good day.